आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आजको विशेषमा कुराकानीका लागि टीकापुर सामुदायिक पुस्तकालयका नवनिर्वाचित अध्यक्ष लोकबबहादुर खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई छ, निर्वाचित हुनुभएको छ।
धन्यवाद।
योजनाहरू के छन् पुस्तकालयको विकासका लागि?
हामी भर्खर भर्खर अब प्रवेश गरेका छैन, भोलि शपथ ग्रहण र पदभार ग्रहणको चाहिँ कार्यक्रम छ 1 बजे। त्यसपछि अब हामी अध्ययन गर्छौँ। बाहिरी रूपमा चाहिँ उस अनुसार अहिले केही समय यता भित्र अलिकति चाहिँ आपसमा कार्य समितिकै बिचमा पनि राम्रो मेलमिलाप भएन अथवा के कारणले गर्दाखेरि अलिकति केही डिस्टर्बेन्सहरू चाहिँ आएको भन्ने बुझिन्छ। अब हामी गएपछि त्यहाँभित्र चाहिँ के के कमी कमजोरीहरू छन् सबभन्दा पहिले त्यसलाई चाहिँ व्यवस्थित गर्नेतिर चाहिँ हाम्रो प्रयास हुन्छ। त्यसपछि खास गरेर पुस्तकालयलाई स्मुथली राम्रोसँग सञ्चालन गर्नको लागि एउटा निश्चित स्थायी आय स्रोत हुनु जरुरी छ। त्यसको लागि अब हामी त्योतिर प्रयास गर्छौँ। पुस्तकालयको पछिल्लो भागमा एउटा चाहिँ सटरहरू निर्माण गर्ने भनेर जग हालिएको छ, त्यो अधुरो अवस्थामा छ। अनि यतातिरबाट पनि त्यो पुरै करिब 8-10 वटा जति सटर आउँछन् त्यो चाहिँ निर्माण गरेर अब नगरपालिका, हाम्रो प्रदेश सरकार भनौँ न, अब दात्री संस्थाहरूसँग चाहिँ नि आफ्नो चाहिँ स्किम योजनाहरू गरेर त्यो निर्माण गर्ने आय स्रोतको चाहिँ नि उसको लागि वृद्धिको लागि त्यसतिर हामी चाहिँ नि प्रयास गर्छौँ। अरू स्रोतहरू कहाँ कहाँ को कोसँग के गर्नुपर्छ प्रपोजलहरू आफ्नो चाहिँ नि पेश गरेर अघि बढ्ने चाहिँ नि हामीले चाहिँ सोच बनाएका छौँ।
यहाँले कार्य समितिभित्रै मेलमिलाप भएन भन्ने कुरा उठाउनुभयो, यो साधारण सभामा पेश गरिएको आयव्यय पनि हेर्नुभयो होला नि।
त्यसमा के रहेछ भने केही रकमहरू उनीहरूले नगदै लगेको तिर्नुपर्ने, एकदम ठाडै तिर्नुपर्ने अवस्थाको रहेछ। केही रकमहरू नियमित गर्नुपर्ने खालको पनि बुझिया छ बाहिर। हामीले चाहिँ यसो गर्दाखेरि मैले यो कसरी भयो त, जस्तो कर्मचारीहरूको नाममा पेस्की हुन सक्छ, किनभने मासिक तलब खाने हुन्, उनीहरूको भोलि तलब भत्ताबाट कट्ने गर्ने गरी कहिले गाह्रो अप्ठ्यारो परेको अवस्थामा चाहिँ पेस्की दिनुपर्ने अवस्था आउँछ, दिइन्छ। तर कार्य समितिका सदस्यहरूको बिना कारण चाहिँ नि उनीहरूलाई पेस्की दिने कुरा आउँदैन, होइन?
व्यक्ति व्यक्तिको नाममा बेरोजु देखिएको छ।
व्यक्ति व्यक्तिको नाममा, केही व्यक्तिको नाममा छ, अब केही नगद लगेको, केही कुराहरू काम भएको त्यहाँ बिल भरपाईहरू पेश गरेर नियमित गर्न अथवा चाहिँ त्यसलाई फर्स्यौट गर्न बाँकी रहेको पनि बुझिया छ।
फर्च्यो।
अब त्यो कुरा हामी हेर्छौँ त्यहाँ।
तपाईँसँग त लेखाको अनुभव पनि छ, वीरेन्द्र विद्या मन्दिरको वरिष्ठ लेखापाल भएर काम गरेको अनुभव पनि छ। अब सामुदायिक पुस्तकालय टीकापुरको लेखा व्यवस्थापन राम्रो हुन्छ,
यहाँ एकदम एकदम हुन्छ त्यो। हामी एकदमसँग आन्तरिक चाहिने व्यवस्थापनको काम जे हो त्यो कुरा, प्रशासन अनि लेखा, यी सबै कुराहरू त्यहाँ जिन्सी पुस्तकको चाहिने अवस्था हेर्दाखेरि पनि पहिले जुन अवस्थामा म केही 2-4 वर्ष अगाडि चाहिँ आउने जाने गर्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दा पुस्तक त कतिपय चाहिँ ड्यामेज एकदम चाहिँ ऊ भएको अवस्थामा पनि छ।
संरक्षण भएन,
संरक्षण अब भनौँ न, अब पुरानो 15-20 वर्षदेखि स्टक रहेको किताबहरू त केही चाहिँ नि हुन्छ, अब त्यो चलाउने ओर्ने गर्दा त त्यसै पनि चाहिँ नि फाट्ने हुन्छ। अब केही किताबहरू अलिकति अब उसको अनुसार अब बाहिर गएर त्यो रिटर्न नभएको अवस्था पनि छ कि अब त्यहाँ हामी
पुस्तकालय अध्ययनको थलो बनेन।
बनेन। एकदम ठिक कुरा गर्नुभयो। त्यो चाहिँ हाम्रो पुस्तकालय छ, दैनिक चाहिने कमसेकम 10-20 मान्छे चाहिँ आउने जाने, हातमा किताब लिएर आउने र जानेको त्यो चाहिँ हो नि, त्यो अवस्था चाहिँ देखिँदैन क्या हाम्रो। त्यो अब हामी हाम्रै भनौँ न त्यो बानी नलागेको चाहिने अवस्था जस्तो त्यो देखिन्छ। अहिलेको चाहिँ हामी हेर्दाखेरि पुस्तकालयमा दैनिक जाने, अब त्यहाँ बसेर अथवा किताबहरू लगेर चाहिँ घरमा गर्ने अनि बुझाउने त्यो कमी कमजोरी अवश्य पनि छ।
पुस्तकालय हेर्दा थुप्रै केटाकेटीहरू बालबालिकाहरू खेल्ने सामग्रीहरू पनि छ, त्यहाँ संरचना छ। तपाईँहरूको उमेरको अथवा रिटायर लाइफको मानिसहरू चाहिँ अब मजाले गएर पुस्तकालयमा पढ्ने, एकअर्काका अनुभव आदान प्रदान गर्ने, आफूलाई शान्त राख्ने खालको वातावरण सिर्जना गर्ने अथवा अध्ययन गर्ने, ज्ञान लिने ठाउँ पनि छ। युवा युवतीका लागि अब थुप्रै कार्यक्रमहरू पनि भइरहन्छन्, तर धेरैको गुनासो पुस्तकालय चाहिँ सदुपयोग भएन भन्ने छ। अब तपाईँ अध्यक्ष भएर आइसकेपछि सदुपयोग हुन्छ त?
एकदम सदुपयोग। हामी हाम्रो एकदम प्रयास गर्छौँ हाम्रो चाहिँ नि बुद्धि विवेक क्षमताले भ्याएसम्म, किनभने हाम्रो चाहिँ नि अहिले जो कार्य समितिको चाहिँ नि टिम बनेको छ त्यो लगभग चाहिँ सन्तुलित टाइपको छ। हामीहरू अब त्यसमा चाहिँ अवकाश प्राप्त चाहिँ नि विभिन्न शिक्षण पेसाबाट, अरू सार्वजनिक सङ्घ संस्था कार्यालयबाट अवकाश प्राप्त कर्मचारीहरू, शिक्षकहरू चाहिँ धेरै जसो छौँ र अनुभवी सबै चाहिँ हुनुहुन्छ। अनि युवा हाम्रो 2-3 जना चाहिँ युवाहरू पनि त्यहाँ हुनुहुन्छ, युवाको प्रतिनिधित्व पनि भएको छ। अनि फेरि अब पार्टीगत रूपमा भनौँ न त्यो ब्यालेन्स छ एकदम हुन्छ, त्यो मनस्थितिको सबै त्यसमा चाहिँ सबैमा त्यो खालको चाहिँ हुन्छ। अब हाम्रो चाहिँ त्यस्तो समस्या आउँदैन, सबै हामी एकजुट भएर आफ्नो कार्यकालमा त्यसको विकासको लागि भरमग्दो प्रयास गर्छौँ।
यत्रो संरचना बनेको छ तर पुस्तकालय गतिशील छैन बाहिरबाट हेर्दाखेरि।
अब गतिशील हुन्छ त्यसो भए?
हुन्छ, गतिशील हुन्छ। हामी आफ्नो प्रयास गर्छौँ, एकदम प्रयास गर्छौँ।
पुस्तकालयमा कम्प्युटर तालिम, सिलाइ बुनाइ तालिम कहिलेकाहीँ त्यो पनि अर्को संस्थाले दियो भने मात्रै गर्ने गरिएको छ।
हो, त्यही हो।
अब पुस्तकालय आफैले यहाँले नियमित आएका कुराहरू पनि गर्नुभयो, गर्न आफैले यस्ता खालका गतिविधि गर्ने वातावरण कहिले बन्ला त?
अब त्यसको लागि चाहिँ नि टाइम लाग्छ। कुनै कार्य गर्दाखेरि पनि, कुनै चाहिँ प्रोग्रामहरू गर्दाखेरि कमसेकम आर्थिक रूपमा कुनै पनि संस्था सक्षम हुनुपर्छ अथवा उसका अत्यावश्यक खर्चहरू यिनीहरू मेन्टेन गर्ने अवस्थामा कमसेकम पनि हुनुपर्छ। अहिले चाहिँ नि पुस्तकालयको अवस्था त्यति सुदृढ अवस्था छैन, अलिक कमजोर अवस्थामा। जस्तो रिड भन्ने संस्थाले खास गरेर यसको चाहिँ बाहिरबाट आर्थिक सहयोग केही अब नगरपालिकाले त्यो पछाडिको त्यो बनाउने भनेर यो जग हालियो, त्यही अवस्थामा छ। यो मैले सुनेको छु, यो चालु वर्षको बजेटमा नगरपालिकाले कुनै बजेट छुट्याएको छैन, प्रदेशले 3.5 लाख जति छुट्याएको छ अरे। त्यही चाहिँ
भनेपछि यो वर्ष भवन कम्प्लिट हुने सम्भावना कम छ।
छैन। अब अस्तिको चाहिँ नि यहाँ हाम्रो सार्वजनिक सुनाइ भएको थियो अरे नगरपालिकाद्वारा, त्यसमा चाहिँ नि उहाँहरूले हामी त्यसलाई पुरा गर्छौँ, निरन्तरता दिन्छौँ भन्ने खालको चाहिँ नि त्यहाँ प्रतिबद्धता जाहेर भएको थियो अरे नगरपालिकाको तर्फबाट त्यो सम्बन्धी प्रश्न आउँदा। त्यसैले आगामी वर्षको बजेटमा सायद उहाँहरूले गर्नुहुन्छ। अनि यतापट्टि अर्को उसको लागि पनि सँगसँगै यो आर्थिक वर्षबाट नै सकभर हामी चाहिँ नभए अर्को आर्थिक वर्ष त्यो पनि सँगसँगै जस्तो प्रदेशसँग गर्छौँ, अरू सङ्घ संस्था अब हामी चाहिँ भर्खर भर्खर नयाँ आएको हो, माथि सहयोग गर्ने रिट कहाँ पनि पुग्छौँ, आफै पनि त्यहाँ गएर उहाँहरूलाई चाहिँ हामी चाहिँ काम गर्छौँ, तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस्। यो क्षेत्रमा जहाँ गरी आउनुभएको छ यसमा कुनै हिचकिचाहट गर्नुपर्ने कारण छैन, हामी चाहिँ काम गर्छौँ। यसमा यहाँहरूले आफ्नो तर्फबाट भरपुर सहयोग गर्नु पर्यो भन्ने किसिमको हामी त्यहाँ पनि अनुरोध गर्छौँ। र अरू सम्बन्धित जस्तो चाहिँ नगरपालिका प्रदेशमा अब हाम्रो चाहिँ यहाँको चाहिँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको सांसद चाहिँ रणबहादुर रावलजी पनि हुनुहुन्छ, अब यही क्षेत्रको हाम्रै यहाँको हुनुहुन्छ, अब उहाँलाई सबै कुराहरू ज्ञात छ। आशा गरेका छौँ। अब आश्वासन त सबैसँग जस्तो चाहिँ उहरूसँग, तर चाहिँ हामीलाई आशा छ अब उहाँले पनि ठिक छ गर्नुहोस् तपाईँहरू, हामी हाम्रो तर्फबाट हुने सहयोग अवश्य पनि गर्छौँ भनेर भन्ने खालको कुरा भयो।
यहाँ चाहिँ शैक्षिक संस्थामा बसेर काम गरेको अनुभव पनि छ लामो समयको, र आर्थिक व्यवस्थापनमा पनि यहाँसँग लामो अनुभव र दखल पनि छ।
हजुर।
तर पनि सामुदायिक पुस्तकालय टीकापुरले गर्न सक्ने सम्भावनाहरू चाहिँ थुप्रै छ, यहाँले देख्नु पनि भएको होला। र यहाँ चाहिँ निर्विरोध निर्वाचित पनि हुनुभएको छ सबैको साझा व्यक्तिका रूपमा। अब चाहिँ पुस्तकालयलाई कस्तो बनाउन सकिएला?
पुस्तकालय भनेको एउटा सभ्य र शिक्षित समाजको चाहिँ नि चिनारी हो त्यो एउटा चाहिँ नि हैन। अब यसको विकासको लागि काम गर्नलाई हामी चाहिँ आफ्नो तर्फबाट सक्दो हामी गर्छौँ र हामीलाई त्यो खालको चाहिँ नि अवसर हामीलाई प्रोत्साहित गर्ने कुराहरू पनि सम्बन्धित जस्तो नगरपालिका छ। नगरपालिका भनेको हाम्रो चाहिँ नि एक किसिमको त्यो संस्थाको संरक्षक नै हो। उसले कमसेकम त्यसलाई चाहिँ नि अलिकति राम्रो स्मुथली एउटा व्यवस्थित लाइब्रेरी पुस्तकालय बनाउने कुरामा नगरपालिकाको पनि चाहिँ धेरै अब व्यवस्थित भन्नाले व्यवस्थित उसरी हेर्दाखेरि सब कुरा व्यवस्थित छ, केही कुराहरू अलिक कमी कमजोरीहरू चाहिँ छन् हाम्रा, ती कुराहरू बिचमा केही उ भएका ती कुराहरू अब गर्नुपर्छ।
भनेपछि अहिलेको लाइब्रेरी व्यवस्थित छैन।
त्यस्तो अव्यवस्थित छैन, हेर्दाखेरि हाम्रो पुस्तकालय त ठिकठाकै छ नि, केही कुराहरू त अब यस्तै हो, हरेक संस्थामा सम्पूर्ण रूपले परिपूर्ण त अब कहीँ पनि हुँदैन, अब त्यो छ। तर बिस्तारै हामी चाहिँ के के छन् हामीले पहिलो चरणमा गर्न सक्ने कुरा के छन् सबभन्दा पहिले हामी त्यहाँ गर्छौँ। लेखा सम्बन्धी कुराहरू बेरुजोहरू देखियो, अर्को देखियो भन्ने कुराहरू अस्तिको त्यो साधारण सभामा पनि त्यो कुरा व्यापक रूपमा आयो। आजभोलि पनि अब बाहिरतिर पनि ओहो त्यत्रो मान्छेले चाहिँ लिएर खाएछन्, त्यस्तो खालको संस्थामा बसेर त्यस्तो गर्ने भन्ने खालका कुराहरू आइरहेछन्। अब हामी त्यो गएर सबभन्दा पहिले त्यसलाई हेरेर कस्तो खालको नियमित गर्न नसकेको, बिल बकायाहरू पेश नगरेर अथवा कुनै कारणले त्यस्तो रहेको त्यसलाई नियमित गर्नुपर्ने, फर्स्यौट गर्नुपर्ने खालको छ भने हामी त्यसलाई फर्स्यौट गर्नेतिर प्रयास हाम्रो कारवाही गर्छौँ। सिधै लिएर मासेको छ भनेपछि त्यसलाई असुलतर्फ पनि कारवाही चलाउँछौँ, कारवाही गर्छौँ हाम्रो।
हुन्छ, धन्यवाद। यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। हाम्रो निम्तोलाई स्वीकार गरी स्टुडियोसम्म आएर सामुदायिक पुस्तकालय टीकापुरका बारेमा र यहाँको भावी योजनाका बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजलाई आजको विशेष यति नै। म दुर्गा देवकोटा बिदा हुन्छु। नमस्कार।